Hello everyone, welcome back to my another new video. तपाईहरु सबैजनालाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। र आज भने म साथीहरूको लागि फेरि पनि एउटा रोमानियाकोबाट चाहिँ एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु, जुन चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ र म नेपालमा हुँदाखेरिमा म आफैले पनि यसको बारेमा चाहिँ भिडियोहरू खोज्थेँ होइन, मेरो यो के कारणले भइराखेको छ भन्ने कुराहरू मैले पनि अपडेट लिइराख्न खोजिरहेको हुन्थेँ। सो आज भने अब धेरैजनाको रोमानियाको भिसा त आयो तर फ्लाइट भएको छैन, कहिले हुने हो, के हुने हो, कस्तो ठाउँ पर्ने हो भनेर चाहिँ एकदमै चिन्तित हुनुहुन्छ भने आजको भिडियो हेरिसकेपछि तपाईँले ए टु जेड थाहा पाउनु हुनेछ भने रोमानियाको भिसा आउन पनि कति समय लाग्छ। धेरैजना त अब एमबिसी गरेर बस्नुभएको छ, वर्क पर्मिट आएर बस्नुभएको छ। तपाईँले अबको मेरो चाहिँ रोमानियाको फ्लाइट अब मेरो नेपालको बसाइ कति हुन्छ भनेर मोटामोटी अनुमान लगाउन सक्नुहुन्छ। त्यही भएर पनि आजको भिडियो भने खासमा तपाईँ एमबिसी गइसकेपछि तपाईँको भिसा आउन कति समय लाग्छ र तपाईँको चाहिँ फ्लाइट ढिलो किन भइराखेको छ, फ्लाइटलाई कति समय लाग्छ भन्ने कुराहरू थोरै तपाईँहरूलाई एक्सप्लेन गरिदिन चाहन्छु। सो त्यसको लागि ढिलो नगरिकन फर्स्ट अफ अल यदि तपाईँ एमबिसी गरेर आइसकेपछि भनेको पहिला पहिला चाहिँ तपाईँको 15 दिनदेखि 25 दिनसम्म भिसा आउने चलनहरू थियो होइन, आजभन्दा एक डेढ वर्ष, लगभग 2 वर्षै अगाडि भनौँ। तर अहिलेको समयमा भनेको चाहिँ अब रोमानियामा एकदमै धेरै चाप भयो, जस्तै नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्काहरू धेरै अब मान्छेहरू आउन थाले होइन। अनि त्यहाँ विभिन्न अब फेरि नेपालमा एमबिसी पनि छैन, त्यही भएर अब सबैजनाको चाहिँ प्रक्रिया रूपमा एकै ठाउँमा चाहिँ अब हुलमिल गजा मजा यता हुने भएको भएर पनि एकदमै टाइम लागिरहेको छ। त्यसको लागि अहिलेको समयमा भनेको चाहिँ तपाईँको 1 महिनादेखि 45 डेजसम्म लाग्छ भिसा आउनको लागि। कतिपय साथीहरूको कतिपय डकुमेन्टहरू त्यस्तै छ, कम्पनीको बारेमा त्यति क्लियर छैन, कम्पनीको होइन अलिकति समस्या भयो भने चाहिँ त्योभन्दा माथि पनि लाग्छ। यदि होइन भने अथवा कम्पनीलाई कहिलेकाहीँ मान्छे अलिकति इमर्जेन्सी छैन, कम्पनीले होल्ड गर्न लाग्यो भने भिसा पनि होल्ड हुन्छ। होइन भने चाहिँ यदि तपाईँको नियम अनुसार हो भने तपाईँको 1 महिना क्रस भइसकेदेखि अब 1 महिना क्रस भइसकेपछि भनेको तपाईँको जतिखेर पनि भिसा आउन सक्छ, जे होस् 1 महिनादेखि 45 डेजसम्म हो है त। त्यही भएर अब जहिले पनि तपाईँहरूले चाहिँ आफ्नो यत्रो समय लस्ट गरेर चाहिँ एप्लाई गरिसकेपछि भनेको सबै कुराहरू ए टु जेड आफूले गर्नुपर्ने कुराहरू चाहिँ 100% गरेर चाहिँ बुझाउनु होला, अरू बाँकी भनेको चाहिँ उपरवालाको हातमा छ। सो त्यही भएर अब तपाईँहरू कतिजना चाहिँ अब कति दिन कति दिन भनेर चाहिँ आत्तिराख्नुहुन्थ्यो। कहिलेकाहीँ के गर्छ भने मेन पावरले यदि तपाईँको ग्रुपमा चाहिँ 25जना छ होइन, तर तपाईँको ग्रुपको 15जनाको भिसा आयो तर 10जनाको होल्डमा बस्यो भने उसले 1-2 हप्ता चाहिँ तपाईँलाई होल्डमा पनि राखिदिन सक्छ है। किनभने फेरि अरू मान्छेले प्रेसर गर्छ नि त उसलाई, मेरो किन आएन, के कारणले भएन भनेर सोध्छ, उसको त्यसको एन्सर नहुन सक्छ। अनि फेरि यत्रो समय लस्ट गरिसकेपछि अब होल्डमा बस्न पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर उसले बरु सबैजनाको आश छैन भनेर पनि रोकिदिन सक्छ। अब कति साथीहरूले भन्नुहुन्छ इमेल आउँदैन र भन्नुहुन्छ, अब कुनै कुनै साथीहरूको आयो भने मात्रै, नत्र भने धेरैजनाको चाहिँ इमेल आउँदैन है भिसाको बारेमा। भिसा आए पनि आउन्न, बरु तपाईँको रिजेक्ट भयो भने आउन सक्ने सम्भावना हुन्छ, तर भिसा आयो भने चाहिँ हतपत कसै कसैको आयो भने मात्रै, नत्र भने इमेल चाहिँ आउँदैन है त। सो अर्को कुरो भनेको अब भिसा त आयो बल्ल बल्ल, यति लामो चाहिँ 1 वर्ष 11 महिना 12 महिनाको समयपछि भिसा आयो, तर फ्लाइट किन भएको छैन, फ्लाइट कहिले हुन्छ भनेर चाहिँ अब एकदमै धेरैजनाले सोध्नुहुन्छ। अनि अब त्यसको बारेमा त अब जति मेन पावरमा धाए पनि अब मेन पावरले पनि केही भन्दैन भने आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई खासमा किन ढिलो हुन्छ त भन्ने कुराहरू चाहिँ एकदमै खुलाइदिन सक्छु। किनभने म पनि भिसा आयो तर 2.5 महिना चाहिँ नेपालमै होल्ड गरेर एकदमै तनाव भएको थियो, यो फेक हो कि पैसा पनि अलिअलि बुझाइसकेको छ भन्ने कुराहरू पनि भएको थियो। सो तपाईँहरू चाहिँ भिसै आउने बित्तिकै त्यति धेरै पैसा नबुझाउनु होइन। यदि तपाईँ चाहिँ थर्ड पार्टीबाट एजेन्टबाटै आउनुभएको छ, डाइरेक्ट मेन पावर नभइकन एउटा दलेदाई मार्फत आउनुभएको छ भने पनि ठिक छ, तपाईँले वर्क पर्मिट आउने बित्तिकै अलिकति पैसा पे गर्नुभयो, त्यो राम्रो भयो, गर्नुभयो होइन। तर भिसा आएपछि चाहिँ पे नगर्नु, किनभने भिसा आइसकेपछि उनीहरूले थोरैमा पनि 1.5 महिनादेखि तपाईँलाई 2.5 महिना 3 महिनासम्म होल्ड गरिदिन्छ। त्यति बेलासम्म तपाईँको चाहिँ अझै 2-4 लाख रुपियाँ चाहिँ अलिकति ब्याजीमा गइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले मेन पावरलाई पनि क्लियर रूपमा भनिदिनु, तपाईँले हाम्रो फ्लाइट आउनुभन्दा 15 दिन अगाडि हामीलाई इन्फर्मेसन गरिदिनु, हामी त्यही अनुसारले पैसा खोज्छौँ। किनभने हामी त 7-8 लाख रुपियाँ त लिएर बसेको हुँदैनौँ, रोमानिया आउने मान्छे आफैसँग हामी चाहिँ पैसा खोज्छौँ, हामी ब्याजमा पर्दैनौँ भन्नु होला। किनभने हामीले चाहिँ 5-6 लाख रुपियाँ अबको एक हप्तापछि फ्लाइट हुन्छ भनेर पैसा खोजेर बस्यो, तर फ्लाइट नभइसकेपछि अलिकति ब्याजको पैसा चाहिँ हामीलाई अलिकति म्यानेज गरिदिएको थियो।
मेन पावरले नै होइन। तपाईँहरूको अब सबै मेन पावरले त्यस्तो गर्छ भन्ने पनि छैन, कतिपय मेन पावरले फेरि गए जाऊ नगए नजाऊ पैसा चाहिँ यतिको यति नै हो भनिदिन पनि सक्छ। त्यही भएर तपाईँहरू बरु मेन पावरलाई चाहिँ पहिल्यै भिसा आइसकेपछि भनेको तपाईँहरूले वान टु वान कुरा के गर्नुपर्छ फर्स्टमै भने तपाईँले हाम्रो फ्लाइट हुनभन्दा हामीलाई 15 दिन अगाडि इन्फर्मेसन गर्नुपर्छ, त्यसपछि हामी चाहिँ गरिरहेको कामहरू छोड्छौँ अनि अरू बाँकी चाहिँ अब हामी आफ्नो प्रोसेसिङमा लाग्छौँ। तपाईँ एक्ज्याक्टली टाइम भन्नुहोस् हामीलाई कति समय लाग्छ, 1 महिना 15 दिन भनेर चाहिँ एकदमै फ्याट कुराहरू गर्नु होला होइन। अर्को कुरो भनेको तपाईँको कम्पनीकोले पनि होल्ड गरिदिन सक्छ यदि तपाईँको कम्पनीमा चाहिँ काम त्यति राम्रो चलिराखेको छैन अनि त्यसपछि तपाईँहरूलाई बस्ने अब 10-15 जनाको ग्रुप छ, बस्ने ठाउँको व्यवस्था हुनुपऱ्यो, कामको राम्रो चलेको समय हुनुपऱ्यो होइन। त्यो आदि कुराहरूले गर्दाखेरि पनि तपाईँहरूलाई अलिकति होल्ड गरिदिन सक्छ। यदि तपाईँको चाहिँ आफ्टर 1 मन्थपछि अलिकति ठुलो साइट स्टार्टिङ हुँदैछ, 2 मन्थपछि स्टार्टिङ हुँदैछ भने त्यसको लागि पनि अलिकति उसले होल्ड गरेर पनि रोकिदिन सक्छ। अर्को कुरो भनेको एजेन्टहरूले चाहिँ तपाईँको अब अलिकति फ्लाइटहरू अहिले महँगो छ होइन, रोमानियाको अब एकदमै थोरै छ नि त, फ्लाइटहरू एकदमै थोरै छ अनि त्यही भएर चाहिँ उसले अब टिकटहरू पनि पाउनु पऱ्यो, सिट पनि पाउनु पऱ्यो, फ्लाइट पनि कम छ, ट्रान्जिटहरू पनि अब त्यही अनुसारको हुन्छ। त्यही भएर उसले अलिकति अब टिकटको प्राइसहरू एकदमै महँगो, 80-85 हजार, 90 हजार, 1 लाख, 1,10,000सम्म पुगिदिन्छ। कतारबाट आउनुभयो भने लगभग 1 लाख रुपियाँभन्दा माथि छ अहिले रोमानियाको फ्लाइट। त्यही भएर उनीहरूले चाहिँ अलिकति भए पनि डाउन हुन्छ कि, किनभने अहिले यो फेरि यो यसै त रोमानिया टु नेपाल टु रोमानिया ढिलो गर्ने एजेन्टहरूले अहिले त अनि यता इरानको र अमेरिकाको युद्धले गर्दाफेरिमा झन् अलिकति फ्लाइटमा समस्या भएर पनि अब उसले यसै ढिला गर्ने भयो होइन, कारण त्यहाँ पनि पायो र अर्को कुरो ढिलै पनि भएको छ, किनभने फ्लाइटहरू धेरै धेरै फ्लाइटहरू बन्द भयो यति लामो समय, अझै पनि पुरा रूपमा राम्रोसँग खुल्ला भएको छैन। त्यही भएर पनि अब अलिकति महँगो पनि भएको छ, ढिला पनि भएको छ, उनीहरूले त्यसको लागि पनि होल्ड गराइरहेको छ, किनभने एकजना बराबर 10-20 हजार रुपियाँ कम भयो भने पनि हामीलाई चाहिँ अब धेरैजना पठाउँदा अलिकति सस्तो हुन्छ, सस्तो पर्न जान्छ, हामीलाई अलिकति फाइदा हुन्छ भनेर पनि उनीहरूले होल्ड गराइरहेको छ। भने कहिलेकाहीँ अब तपाईँको ठुलो ग्रुपमा मान्छे पठायो भने उसलाई पनि सजिलो, अलिकति फाइदा पनि हुन्छ। त्यही भएर उसले तपाईँको चाहिँ चार पाँचजनाको लागि उसले 10, 15, 20 जना पनि अब 15 दिन 20 दिन 1 महिनासम्म पनि होल्ड गरेर राखिदिन्छ, किनभने 3 महिनाभन्दा 3 महिना कटेपछि पनि हामी रोमानिया आउन सकिन्छ भनी उसलाई जसरी फाइदा हुन्छ उसले त्यसरी नै आफ्नो हिसाबले नै मान्छे पठाउँछ। कहिलेकाहीँ अब कम्पनीले नै हतार गरेर यति कतिभित्र, यति समयभित्रमा, यति तारिकभित्रमा मान्छे चाहियो भने त त्यही अनुसारले फ्लाइट गर्छ, होइन भने चाहिँ उसले सकेसम्म अलिकति ढिलै गरेर मान्छे अलिकति धेरै पठायो भने मलाई पनि टिकट सस्तो पर्छ भन्ने हिसाबले अलिकति होल्ड गराइदिनु स्वाभाविकै छ, गर्छ पनि होइन। अर्को कुरो भनेको तपाईँले यदि 2.5 महिना क्रस भयो होइन, तपाईँको 2.5 महिना चाहिँ रोमानियाको फ्लाइट भिसा आएको क्रस भइसक्यो, अझै पनि फ्लाइट भएको छैन भने तपाईँहरू मेन पावरमा जाने अनि एकदमै एक्ज्याक्टली प्रेसर दिनु पऱ्यो। मेन पावरमा गएर चाहिँ झगडा गर्ने यो भन्दा पनि एकदमै प्रेसर तरिकाले एकदमै राम्रो यो समस्या छ, यदि टाइमभित्र उडाउनु पऱ्यो भनेर तपाईँहरू सबैजना चाहिँ गएर मजाले कुरा गर्नु पऱ्यो। फेरि एक एकजना गयो भने मेन पावरसँग सकिन्न, त्यही भएर चाहिँ सबैजना गएर आफ्नो समस्याहरू राखेर एकदमै अलिकति प्रेसर गर्ने कामहरू गरियो भने पनि उसले तपाईँहरूको अलिकति फोकस गर्न सक्छ, बरु आफ्नो दुःखहरू के के छ होइन, काम छोडेर बसेँ यत्रो भयो, पैसा खोजेको यत्रो भयो भनेर आफ्नो समस्याहरू बताउनु होला। होइन भने तपाईँले चाहिँ यदि 8 लाखको ब्याज चाहिँ तपाईँहरूले तिर्नुपर्छ है भनेर यो कुराहरू राख्नुभयो भने पनि उनीहरू अलिकति दच्किन सक्छ होइन। त्यही भएर अब कतिपय मेन पावरले त गए जाऊ नगए नजाऊ भनेर पनि छोडिदिन्छ, तर अब हामीलाई त आउनै छ, किनभने अब ढिलै होस् कि चाँडै होस् कि जसरी होस् एनी how Romania आएर काम गर्ने त छ। तर चाहिँ के हो भने प्रायोरिटी के हो भने हामी नेपालमा सबै काम छोडेर बसिसकेपछि हामी रोमानियाको चाहिँ अथोरिटी पाइसकेपछि किन ढिलो गरिदिने, किन ढिलो गर्छस् भन्ने मात्रै हो नि त मेन पावरलाई। सो त्यही भएर झगडा भन्दा पनि समस्याको समाधान गर्ने हो होइन। अब कुराकानी गरेर हुन्छ कि कसरी हुन्छ समस्याको समाधान गर्ने हो। अब त्यही हो, अब अलिकति लामो समय लाग्यो भने चाहिँ अलिकति अब आत्तिनु पर्ने छ, किनभने नत्र भने हाम्रो भिसाको म्याद 90 दिन भए पनि हामी 6 महिनासम्म आउन पाइन्छ, यहाँ कम्पनीले रिन्यू गरिराखेको हुन्छ भने कुनै कुनै केसमा तपाईँको कम्पनी नै त्यस्तै पऱ्यो, अब 2 नम्बरी पऱ्यो भने चाहिँ तपाईँहरूलाई अलिकति 3 महिना कटिसकेपछि अब यहीँ रोमानियाको इमिग्रेसनबाटै एयरपोर्टबाटै तपाईँहरूलाई चाहिँ डिपोर्ट गरिदिन्छ। सो त्यस्तो चाहिँ 100मा 1-2% मात्रै हुन्छ। त्यही भएर अलिक केही समय अगाडि पनि एउटा कम्पनीले चाहिँ 6 जना आएकोमा 4 जना राखेर 2 जनालाई चाहिँ एयरपोर्टबाटै डिपोर्ट गरिदिएको छ। त्यो कारणहरू चाहिँ खासै केही पनि थाहा भएन, तर पनि डिपोर्ट गरिदियो भन्ने कुराहरू चाहिँ हामीले पनि थाहा पाइएको छ। त्यही भएर त्यस्तो पनि हुनसक्छ। त्यही भएर आफूबाट गर्ने प्रयासहरू चाहिँ तपाईँहरूले मेन पावरलाई, तपाईँको एजेन्टहरूलाई चाहिँ मजाले भरपूर्ण रूपमा गर्नु होला। पैसा बुझाउने बेलामा चाहिँ भिसाहरू राम्रो चेक गर्नु, टिकटहरू आफैले राम्रो चेक गर्नु होला।
श्रम इन्सुरेन्सहरू ए टु जेड कुराहरू चाहिँ एकदमै क्लियर तरिकाले कुरा गर्नु होला। पैसा दिँदाखेरि एक्लै नजानु होला होइन, सकेसम्म चाहिँ ब्याङ्क डिपोजिट गरेर कारोबार गर्नु होला भने अब त्यही हो, तपाईँहरूको चाहिँ अब भिसा आउने बित्तिकै फ्लाइट हुन्छ भन्ने छैन। जे होस् तपाईँको एक महिनाभन्दा माथि नै लाग्छ, एक महिनादेखि 3 महिना साढे 2 महिनासम्मभित्र चाहिँ तपाईँहरूको फ्लाइट गराइसक्नुपर्ने हुन्छ र गराइरहेको पनि छ धेरै मेन पावरहरूले। सो सबैको लागि जति पनि जनाको लागि भिसा आएको छ तपाईँहरूको लागि एकदमै शुभकामना छ अनि रोमानिया पनि welcome छ। रोमानियाको बसाइ काम सबै कुराहरू राम्रो होस्, बेस्ट अफ लक। आजको लागि यति नै भयो। यस्तै यस्तै भिडियोको लागि कमेन्ट गर्नु होला भने नयाँ हुने साथीहरूले च्यानलमा सब्सक्राइब गर्नु होला र एउटा कमेन्ट गर्न नबिर्सिनु होला, किनभने आगामी दिनमा पनि म तपाईँहरूलाई रोमानियाको बारेमा यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्ने छु भने कुनै विषयमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु।